Welcome back to our YouTube channel. हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा एकदमै धेरै स्वागत छ। हाम्रो भिडियोहरू हजुरहरूले देखि नै रहनु भएको छ। आज पनि हजुरहरूलाई म हाम्रो माइती घरतर्फको भिडियोहरू देखाउँछु। अनि आजको मौसम चाहिँ यस्तो छ। अनि यो मौसममा चाहिँ यस्तो चिया खानु पाउँदाखेरि चाहिँ रमाइलो छ होइन। पछाडि निलो आकाश अनि त्यस पछाडि यस्तो। सो म चाहिँ चिया बोकेर आएको छु, अब चाहिँ घर जान्छु। सिर्फ रोडमा चिया राम्रो फोटो खिच्नु पऱ्यो भनेर आएको थिएँ होइन। पछाडि घाम पनि तपाईँहरू आज चाहिँ फेरि बिहान बिहान यस्तो चर्को घाम लागेको छ नि, तपाईँहरूले देखि नै रहनु भएको छ। अनि आजको ड्युटी भनेको चाहिँ यहाँनिर यो गमला तपाईँहरूले जुन देख्दै हुन्छ यो गमला चाहिँ सबै भर्नुपर्ने छ होइन। अनि यो ठुल्ठुलो जुन फुलहरू छ, के फुल भन्छ यसलाई, नाम त बिर्सिहालेँ होइन, जे भए पनि यो यस्तो फुलहरू चाहिँ जुन जुन छ यो ठुलो ठुलो, त्यो ठुलो ठुलोलाई चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। उयो यो सेतो भएको ठाउँमा चाहिँ, यो सेतो भएको ठाउँमा चाहिँ त्यहाँ लाइनै लागेर रोप्नुपर्ने छ होइन। अनि त्यस पछाडि त्यो ठुलो ठुलो फुल भएको ठाउँमा पनि गमला खाली गरेर चाहिँ हामी त्यहाँनिर अब किनभने अब दसैँ तिहार लाग्दैछ अनि सयपत्रीको उयो छ क्या अब सिजन, त्यही भएर अब चाहिँ हामी यसमा गएर सामान किनेर लगभग सयपत्री फुलको बिरुवा चाहिँ लिएर हामी रोप्ने भन्दैछौँ होइन, मम्मी र म। अनि यो गमला चाहिँ अलिक ठुलो भयो भनिदिन्छ क्या, त्यही भएर चाहिँ यो ठुलो ठुलो गमलामा चाहिँ साग हुन्छ नि, सागहरू अब मजाले आउँछ क्या यस्तोमा चाहिँ रोप्दाखेरि। त्यही भएर चाहिँ ठुल्ठुलो गमलामा चाहिँ साग रोप्ने, अनि त्यस पछाडि अझै सानो गमला लिएर आउने। अनि त्यस पछाडि त्यो गमला चाहिँ तपाईँहरू भन्नुहुन्छ भने सानो सानो गमला चाहिँ हामी उहाँदेखि त्यो यस्तो लाइन लाएर होइन, अनि यतापट्टि पनि हिँड्ने साइड छोडेर यतापट्टि राख्ने भन्ने हुन्छ। त्यस पछाडि हामी गाउँघरमा बस्ने मान्छे भइसकिसकेपछि होइन, गाउँघरमा त अब बिहानै उठ्ने बित्तिकै पानी खान्छ, पानी खाइसकेपछि सबैलाई चिया 100% चाहिन्छ चाहिन्छ, यति चाहिँ म भन्नु सक्छु होइन। जो जो अब गाउँघरतिर हुनुहुन्छ, अब अहिलेको केटाकेटीहरू भनेको चिया त्यस्तो खाँदैन अब, किनभने अहिले सब जिम जानेहरू हुन्छ नि त। अनि हामी चाहिँ पहिल्यैदेखि नै खाने भएर होला, अब नहुँदाखेरि वास्ता लाग्दैन होइन, तर जब आँखाको अगाडि देखिन्छ आफैले पकाएपछि चाहिँ फेरि मन नै मान्दैन क्या। अनि फेरि सानैदेखि हामीलाई चाहिँ यो चिया खाने बानी चाहिँ हाम्रो माउला हजुरआमाले लाउनु भएको नि त। अनि त्यही भएर चाहिँ सानैदेखि लगभग सानैदेखि खाने भएकोले होला अहिले अब नहुन्जेल आँखाको अगाडि नहुँदा केही मतलबै लाग्दैन, खाम खाम जस्तो पनि लाग्दैन, केही पनि लाग्दैन। तर आँखाको अगाडि चाहिँ देखिसकेपछि फेरि यस्तो खानु मन लाग्छ होइन। त्यही भएर अब बिहानको सुरुवात त गाउँमा बसिसकेपछि चियाबाटै सुरुवात हुन्छ। हुनु त नखानुपर्ने हो, किनभने म धेरै मोटाइसकेँ, सुगर छ नि त, अनि मलाई हेर्न है फेरि चियामा यो बिहान बिहान यो राम्रो पनि होइन नि त, तर पनि अब के गर्नु, त्यही छ। मेरो चाहिँ हातमा यहाँनिर चिया छ, चिया पछाडि बिस्कुट छ। अनि अहिले चाहिँ असारको महिना छ नि त, अनि असारको महिना भनेको धान रोप्ने सिजन हो होइन। अनि अहिले सबैको घरमा चाहिँ बोरिङबाट होस् जेबाट होस् पानी पुरा लाउने काम हुँदैछ होइन। अनि त्यस्तै हाम्रो चाहिँ आज बिउ उखाल्ने काम हुँदैछ होइन। अनि अब बिउ उखाल्ने हुँदाखेरि चाहिँ छिटै एकजना, आज चाहिँ एकजना मात्र आउनुहुन्छ, त्यही भएर चाहिँ मम्मीहरू सघाउनु जानु लाग्नु भएको छ होइन बिउ उखाल्नुको लागि। अहिले फेरि कति महँगो कि बिउ उखाल्नेको बा। पहिले पहिले त अब सबैजना गाउँघरतिर दाईहरू हुनुहुन्थ्यो होइन, सायद त्यही भएर पनि होला। अब पहिले पहिले त होइन गाउँमा अब दाईहरू हुनुहुन्थ्यो, बाबाहरू हुनुहुन्थ्यो होइन, जे होस् छोरा मान्छेहरू अलिक धेरै भएको कारणले गर्दाखेरि चाहिँ पहिले पहिले यसरी काम लगाइराख्नु पर्दैन थियो होइन, दाईहरूले ऐचो पैचो गरेर यो परमा तिरिन्थ्यो नि त। तर अहिले चाहिँ अब सबैजनालाई बिमार लाग्नु थालिसकेपछि होइन, अब सबै दिनदिनै उमेरले डाँडो काट्दै गएपछि त कसैले पनि सक्दैन नि त। त्यही भएर चाहिँ अनि अहिले चाहिँ बिउ उखाल्नेहरूलाई रोपेको होइन, अनि त्यस पछाडि रोपेको अनि जोतेकोहरू भन्दा नि महँगो पर्ने के अहिले त बिउ उखालेको होइन। हुनु त गाह्रो काम पनि हो होइन, किनभने कति धेरै धेरै हुन्छ नि त बिउ उखाल्नु पर्ने, तर पनि कति महँगो लाग्यो कि यहाँनिर पल्लाको 800 रुपियाँ उखालेको बापत। एक पल्ला धान छरेको, अब मान्छेले त एक पल्लाले मात्र पुग्दैन होइन, त्यही भएर टन्नै टन्नै छर्छ। जस्तै हाम्रो अहिले 22 केजी कि 25 केजी कति केजी छर्नु भएको छ होइन बिउ। अनि अब अनि त्यसरी छ होइन। अनि अहिले चाहिँ कति महँगो, जस महँगो भनौँ न। अनि हाम्रो चाहिँ आज बिउ उखाल्नु पर्ने हो, त्यही भएर अब मम्मीले भोलि चाहिँ अरू अङ्कलहरू पनि आउनुहुन्छ, तर भोलि सकिँदैन भनेर चाहिँ आज मम्मीहरूले सघाउनुहुन्छ। त्यही भएर अब मम्मीहरू जानु लाग्नु भएको छ। अनि अहिले चाहिँ बिहानै छ क्या, तपाईँहरूले बाहिर देख्दाखेरि मात्र आमामा यो अलिक धेरै टाइम भयो जस्तो छ, तर होइन यो चाहिँ बिहानको हो, लगभग कति 7 मात्र बज्दैछ अहिले, 7 बज्दैछ। अनि मैले चाहिँ मम्मीहरूको लागि यहाँ रोटी पकाइदिनुको लागि चाहिँ रोटी रेडी गरिसकेको छु, रोटीको डल्ला। सो अब चाहिँ म यसलाई बेल्छु। अनि मम्मी चाहिँ अहिले काँस लिनु जानुभएको छ क्या सिरु, किनभने बाँध्नुको लागि चाहियो नि त। सो गाइस हेर्दै गर्नु होला, म चाहिँ मम्मीहरूको लागि रोटी बनाउँछु। गोलो गोलो त भन्दिनँ, तर पुक्पुक फुलेको रोटी चाहिँ म बनाउन सक्छु, किनभने गोलो त भन्नु सकिँदैन क्या, कोही बेला के आङ्गुडे बाङ्गुडे पनि हुन्छ, तर फुलेको चाहिँ म 100% बनाउन सक्छु। सो हेर्दै गर्नु होला, म तपाईँहरूलाई देखाउँछु त मैले रोटी पकाएको। सो अनि रोटीलाई चाहिँ यसरी गोलो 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 बनाउनु पर्छ अनि यसरी चेप्टाउनु पर्छ होइन। अनि चेप्टाएपछि यसरी म आटामा डल्लो लगाएर यसलाई हल्का यसको डस्टलाई फालेर अनि अब चाहिँ हामी रोटी बेल्छौँ है त गाइज। रोटी ला यो त उड्यो त। हाम्रो रोटी सँगसँगै हाम्रो यता तावा पनि तातिसक्यो होइन। तावा पनि तातिसक्यो, हाम्रो रोटी पनि भइसक्यो। अब यो रोटीलाई चाहिँ हामी यस्तो गरेर यसरी पल्टाइदिन्छौँ। मैले भनेको थिएँ नि मेरो सुरुको रोटी कहिले पनि गोलो गोलो हुँदैन होइन। अब यो चाहिँ अलिक बिस्तारै अब एउटा दुईटा बेल्दै गएपछि बल्ल आहो यो आँप हाम्रो पाकेछ। मैले हिजो हेर्दा चाहिँ थिएन झरेकै, अहिले झरेछ। यो आँप चाहिँ साह्रै मिठो छ क्या। यो केमा राखिदिउँ मम्मी? अनि हड्के सानो चाहिएको थियो। यो रोटी यता पाक्दै गर्छ होइन। अब हामी अर्को रोटी बेल्नु जानुपर्छ होला। तर सुरुमा चाहिँ यो रोटी फुल्लाएर देखाइदिउँ न भनेको। मलाई चाहिँ यस्तो चिम्टा सिम्टाले फर्काउनु साह्रै अप्ठ्यारो लाग्छ, त्यही भएर म जहिले पनि मेरो हातै युज गर्छु, हातैले सजिलो लाग्छ। अघिको रोटी चाहिँ होइन, यो राख्ने ठाउँ मैले काहीँ पनि पाइनँ नि त हतार हतार गर्दाखेरि, त्यही भएर चाहिँ फुलाएको देखाउनु पाइनँ। अब फुलाउँछु होइन। यस 100% फुल्छ रोटी। डढी पो हाल्यो त, निभ्यो ग्यास। पकाउँदा पकाउँदै हाम्रो ग्यास चाहिँ खतम भयो होइन। त्यही भएर चाहिँ अहिले हामी इन्डक्सनमा पकाउँदैछौँ होइन। अनि मम्मीले चाहिँ ग्यासमा त्यो के भन्छ ग्यासको आगोमा नफुला भन्दै थियो, त्यही भएर चाहिँ मैले अब यसरी थिचेर फुलाउँदैछु रोटी होइन। किनभने ग्यासको त्यो जुन आगोमा उयो गरिन्छ नि त्यो चाहिँ नराम्रो हुन्छ भन्दै थियो, त्यही भएर चाहिँ मैले ग्यासको आगोमा बनाइनँ। यहीँनिर अब इन्डक्सन, अब ग्यास त भए पो बनाउनु, ग्यास सकिहाल्यो, त्यही भएर इन्डक्सनमा बनाउँदैछु। अनि यो चाहिँ हाम्रो सन्देश खरेलको लागि हो, एउटा दुईवटा यहाँ तिनवटा अनि योसँग चारवटा। ओ धेरै तातियो भन्दैछ। यसरी पकाएको रोटी पनि मजाको हुन्छ क्या। तर के गर्नु गाइस, ग्यास त सकिहाल्यो, तर पनि भात सब्जी त पकाउनु पर्यो। अनि ग्यास चाहिँ फेरि यहाँ हाम्रो घर छेउको पसलमा चाहिँ ग्यास छैन अरे होइन। अनि कस्तो माथा खराब क्या। अहिले चाहिँ हाम्रो घरको स्कुटी पनि फेरि ठ्याक्कै बिग्रेको छ क्या, अब चोक जाम भने, त्यही भएर चोक पनि जानु चाहिँ पाइएन। त्यही भएर अब चाहिँ इन्डक्सनमै पकाउँदैछ अब। अनि अहिले चाहिँ अब म दाल पकाउनु लागेको छु। दालको लागि मैले तेल हालेँ, ला धेरै हालेछु, थोरै हाले जस्तो लागेको थियो तर अलिक धेरै नै भएछ गाइस। अब यसलाई चाहिँ हल्का निकालौँ होइन, किनभने दाललाई त्यस्तो धेरै तेल त चाहिँदैन नि त। मैले चाहिँ तेल निकालेँ, तेल निकालिसकेपछि चाहिँ यो छ। अब चाहिँ हामी यसमा हाल्छौँ जिराहरू थोरै। हाम्रो मम्मीलाई चाहिँ यस्तो एकैचोटि पकाएको मन पर्दैन क्या, मतलब कुकरमा एकैचोटि त्यो प्याज स्याज हालेर यसरी गरेको मन पर्दैन। हामी चाहिँ के गर्छौँ भने सुरुमा दाल मात्रै उसिन्छौँ नुन र हल्दी हालेर, अनि त्यस पछाडि भरे झान्छौँ क्या। हो त्यस्तो चाहिँ मिठो पनि हुन्छ, त्यही भएर। तर मैले आज चाहिँ यो एकैचोटि गरिदिएँ क्या, किनभने अब निकाल गर होइन, अब ग्यास छैन, त्यही भएर पालै पिलो पालै पिलो गर्दै गर्नुपर्छ नि त। त्यही भएर चाहिँ मैले आज एकैचोटि पकाइदिएँ। अनि मेरो हातमा चाहिँ छ प्याज र लसुन। यसरी दाल पकाउँदै गर्दाखेरि लास्टमा माथिबाट चाहिँ के माथिबाट घिउ सर्रै हालिदिनुपर्छ, भरे बास्ना क्या मिठो आउँछ नि त। यहाँ दाल भिजाएको छ। अब हाम्रो पालो। आज त इन्डक्सनले पनि के भएको छ कुनि, बन्द भएको भएको गरिरहेको छ। दुईपट्टि नै धोका दिन्छ कि क्या हो। एउटा ग्यासले धोका दिइहाल्यो, अब इन्डक्सनले पनि धोका दियो भने चाहिँ अनि बिजोक हुन्छ। मैले बेसार पनि हालिसकेँ होइन, नुन पनि हालिसकेँ। अब चाहिँ यसलाई चाहिँ हल्का भुटेर पानी हाल्नुपर्छ, त्यस पछाडि रेडी हुन्छ हाम्रो दाल। अनि सिटी लाग्नु दिनुपर्छ। एन्ड गाइस मैले चाहिँ कस्तो बिर्सेछु क्या, हाम्रो घरमा त चुल्हा छ भनेर होइन, त्यो अर्को फलामको चुल्हा हुन्छ नि, हो त्यस्तो चुल्हा छ भनेर। अनि कस्तो सोचिरहेको थिएँ क्या, कस्तो अब झ्याउ हुन्छ त्यो पकाउनुलाई, एउटा एउटा गर्दै पकाउनु पर्छ इन्डक्सनमा भनेर होइन। अनि यसो सम्झिन्छु त अरे हाम्रो घर चुल्हा त छ त, चुल्हा के काम भनेर चाहिँ अब म मस्तसँग लाएर चुल्हामा भात सब्जी पकाउनु लागेको छु होइन। भात त इन्डक्सनमै बसाउँछु, सब्जी चाहिँ म अब यसमा के अरे चुल्हामा बसाउँछु होइन। अनि आजको हाम्रो सब्जीमा चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ न्युटेला र आलु छ होइन। अनि यहाँनिर चाहिँ मैले कराई बसाइसकेँ। अनि यो चाहिँ हाम्रो फलामे चुल्हा हो होइन। म्याक्सिमम् मम्मी चाहिँ यसमा खोले मात्रै पकाउने गर्नुहुन्थ्यो। अब भरे नल्याइन्जेलसम्म त यसमै पकाउनु पऱ्यो नि त, किनभने त्यो एउटा अघिदेखि रोटी पका होइन, अनि त्यस पछाडि रोटी पकाइसकिसकेपछि टमाटरको अचार बनाउनु लागेको थियो नि त, टमाटर र मुलाको। त्यसपछि चाहिँ हाम्रो यो न्युट्रेला रेडी भयो होइन, लडिसक्यो कि क्या हो। एक लटको न्युट्रेला चाहिँ रेडी भयो। अब अर्को लटको यति बाँकी छ, अब यसलाई पनि म तार्छु है त गाइस। सुरुमा यसलाई निकालौँ। हाम्रो चाहिँ खाना पनि पाकिसकिसक्यो होइन। अनि न्युट्रेला छ, अनि मैले न्युट्रेला पछाडि अघि साग फर्सीको मुन्टा पनि थोरै पकाएँ, किनभने मम्मी खानुहुन्छ नि त। मलाई त्यस्तो धेरै त मन पर्दैन, तर पनि खान्छु खानु चाहिँ। अनि यहाँनिर चाहिँ छ हाम्रो टमाटर र मुलाको अचार, जुन अघि रेडी भइसकिसकेको थियो नि, तर फेरि मैले त्यसलाई पनि आगोमा लगेर हल्का अलिक मजाले पकाएर चाहिँ रेडी गरेँ। अनि अब चाहिँ म एकछिन बारी जानु लागेको, किनभने मम्मीहरू बारीमा काम गर्दै हुन्छ नि त, अनि यसो डुल्दिउँ न भनेर चाहिँ बारीतर्फ जानु लागेको म चाहिँ। यस्तै छ गाइस, अब हामी बारी डुलौँ है। फेरि के साह्रो घाम चर्केको हो क्या, आमामामा हेर्नु न बा, घाम चाहिँ टिलिक्कै टल्केकोले। पछाडि त राम्रो आइरहेको होला आकाश, तर गर्मी आमामा तातो न तातो भयो क्या। पछाडिको तपाईँहरूले भ्यू त राम्रै देख्नुहुन्छ होला, यसरी बनायो भने मात्रै लाइट देख्छ, किनभने उताबाट यता फर्किँदाखेरि घाम यता छ नि त, अनि देखिँदैन। सो एकैचोटि बारीमा गएर भेटौँ है त। यो चाहिँ हाम्रो छिमेकीको हो होइन, छिमेकीकोमा चाहिँ मस्त ट्र्याक्टर लगायो, जोती पनि सक्नुभयो। अब हाम्रो चाहिँ भोलि। अनि यतातिर चाहिँ बत्ती छैन नि त, अहिले भर्खर गयो। अनि नोटिस चाहिँ 10-13 घन्टा अगाडि नै हालिदिइसकेको रहेछ होइन। बिहानको 8 बजीदेखि बेलुकाको 10 बजेसम्म भनेको थियो कि बिहानकै 8 बजेदेखि 10 बजेसम्म भनेको थियो, त्यो चाहिँ थाहा भएन होइन। तर अघि 9:30मा बत्ती गयो, अब कतिखेर आउँछ त्यो बत्ती थाहा छैन। बत्ती आएन भने चाहिँ हाम्रो पछाडि अहिले धान रोप्नुको लागि बिउ उखाल्दै हुन्छ मम्मीहरू चाहिँ। फेरि त्यो बिउमा चाहिँ अनि सुक्खा भयो भने धेरै माटो निस्किन्छ नि त, त्यही भएर चाहिँ बोरिङमा पानी मस्तसँग लगाएर चलाएको थियौँ। साँप रातो पुत्लो उडायो गाइस यहाँ हेर्नु न, तर हरर रहेछ कि। बा पुरा आमा छोराको आर्गुमेन्ट चल्दैछ होइन। उहाँ छोरा के भन्दैछ, यता आमा के भन्दैछन् होइन। अनि मैले चाहिँ मम्मीहरूको लागि पानी लिएर आइदिएको छु। मम्मी चाहिँ बिउ काट्दैछ। कति मुठा काटिसक्नु छ है? ए पानी त जमेको रहेछ त नि। 10 मुठा 1.5 घन्टा। यो सन्देश खरेल भन्ने हो होइन, कसले चिन्नुहुन्छ। अनि यो भविष्यको हाम्रो बुहारी को हो थाहा छैन, हेरिराख तिम्रो बुढाले यस्तो यस्तो काम पनि गर्छ कहिले कहिले, हो कि होइन? यो चाहिँ हाम्रो काम नलाग्ने भाइ हो होइन, तर पनि कोही कोही बेला चाहिँ काम लाग्छ।
कपिराइट लाग्छ।
लागोस्, केही फरक पर्दैन। यहाँ धमाधम भइरहेछ बिउ उखाल्ने काम होइन। आज चाहिँ बिउ उखाल्ने अङ्कलहरू आउनु भएन, त्यही भएर मम्मीले हानिदिन्छ। उहाँबाट सन्देश खरेल आली लाउँदैछ, यता सायर आफ्नोतिर लाउँदैछ। म चाहिँ मस्त बसेर हेरिरहेको छु। कत्रो स्वाँ गरेर आउँदैछ होइन। अब लुगा उठाउनु पर्ने छ नि त। मैले चाहिँ यहाँनिर यो के भन्छ बाह्रमासे फुल रोपेको छु होइन। यो चाहिँ कलर कलरको छ क्या, यहाँ सेतो छ, यो अर्कै छ, यो अर्कै छ होइन, अनि यो अर्कै छ। यिनीहरू मिलाएर चाहिँ मैले यहाँनिर अहिले रोपिदिएको छु होइन। अब भोलिको दिनमा अलिक ठुलो भयो भने चाहिँ राम्रो हुन्छ। अनि अब यो फुलहरू पनि जति पनि छ यहाँनिर चाहिँ तपाईँहरूले थरी थरीको देख्न सक्नुहुन्छ क्या। यो चाहिँ सिन फुल मात्रै भयो होइन। अनि यो फुल कस्तो राम्रो छ क्या फुल्नु पनि। अनि यो एउटा भयो, यहाँनिर चाहिँ छ मेरो पिस लिली। आजको भ्लग यस्तै यस्तै भयो। यहाँ हेर्नु न बा, कस्तो कडा घाम लागे जस्तो देखेको, बिहानै हुन्छ नि घाम देखिन्छ नि, हो त्यस्तै सूर्य उदाउँदै गर्दाखेरिको जस्तो देखेको छ। तर ठिकै छ, आजको भ्लग यस्तै यस्तै भयो guys. So thank you everyone for watching our video. Keep loving, keep supporting. Bye bye.